नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ मैले एउटा एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु, जुन कि अब एउटा भेहिकलसँग रिलेटेड छ, जुन कि टिभीएसको यो एन्टर्क, अनि साथै तपाईँले यदि टिभीएसको आरटिआर 160 अथवा 200 किन्नु भएको छ जसमा स्मार्ट एक्स कनेक्ट छ भनेदेखि तपाईँले यो एप्लिकेसन युज गर्न सक्नुहुनेछ। र यो एप्लिकेसनको बारेमा तपाईँलाई म खुलेर जानकारी दिनेछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। र साथै तपाईँले टिभीएसको एन्टर्क चलाउनुहुन्छ भनेदेखि तपाईँको यो जुन यो मिटर छ नि, यो जुन स्मार्ट मिटर भन्छ है, एकदम गेम कन्सोलसँग एकदम मिल्दोजुल्दो छ र यसको बारेमा पनि पुरा जानकारी दिनेछु, कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सबैभन्दा त पहिला तपाईँले एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईँ सिम्पली प्ले स्टोरमा जानुहोस्। आफ्नो प्ले स्टोरमा गएर तपाईँले माथि सर्च गर्नुहोस् टिभीएस कनेक्ट नेपाल है, इन्डिया चाहिँ होइन है, टिभीएस कनेक्ट नेपाल भनेर सर्च गरिसकेपछि जस्ट यसलाई इन्स्टल गरौँ। इन्स्टल भइसक्यो। अब इन्स्टल भइसकेपछि यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यो जति पनि लेखिएको छ यसलाई सबलाई अलाउ गरिदिउँ है। त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ एउटा एरो दिएको छ, एरोमा क्लिक गरिदिउँ। त्यसपछि तपाईँले यहाँ फर्स्टमा चाहिँ लगइन भन्दा नि साइन अप गर्नुपर्ने हुन्छ, किनकि तपाईँ पहिलोचोटि युज गर्दै हुनुहुन्छ। दोस्रोचोटि युज गर्नुहुन्छ भने तपाईँले लगइन गर्दा हुन्छ, मतलब यदि तपाईँले मोबाइल फेरिराख्नु भएको छ अथवा तपाईँले एप्लिकेसन अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुभएको छ भनेदेखि जस्ट लगइन गरे हुन्छ। तर पहिलोचोटि गर्दै हुन्छ नि साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि यहाँ दुईवटा चिज दिएको हुन्छ, एउटा फेसबुक, एउटा गुगल अथवा क्रिएट एकाउन्ट। सबभन्दा सजिलो उपाय भनेको फेसबुक। यदि तपाईँको मोबाइलमा फेसबुक लगइन छैन, फेसबुकको एप्लिकेसन छैन भनेदेखि राख्नुहोस्। र तपाईँकोमा फेसबुक एप्लिकेसनमा तपाईँले आफ्नो आइडी लगइन गरिसक्नु भएको छ भने जस्ट यसमा क्लिक गरिदिनुहोस्। फेसबुकमा क्लिक गरिदिइसकेपछि तपाईँलाई यहाँ सोध्नेछ, केही पर्मिसन माग्नेछ, हामी सबै चिजलाई अलाउ गरिदिन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मेरो आइडी अलरेडी क्रिएट भएको हुनाले यस्तो आइरहेको छ। यदि क्रिएट सुरुमा गर्नु भएको छैन भनेदेखि यस्तो आउँदैन। यहाँभन्दा माथि तपाईँले देख्न सक्नुहुन्न एन्टर्क भनेर आइरहेको छ, किनकि यो मेरो अलरेडी कनेक्टेड छ। कनेक्टेड छैन भनेदेखि यहाँ तपाईँको जुन यो एड भेहिकल भनेर लेखिएको छ नि, यही चिज तपाईँको यहाँ माथि आउनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, एड भेहिकलमा क्लिक गर्नुहोस् है। एड भेहिकलमा क्लिक गरेपछि यहाँ दुईवटा चिज छ। यदि तपाईँको एन्टर्क हो भनेदेखि एन्टर्कमा क्लिक गर्नुहोस्, यदि तपाईँको अपाची हो भनेदेखि अपाचीमा क्लिक गर्नुहोस्। म एन्टर्कमा क्लिक गर्छु र यो सब कुराहरू म तपाईँलाई स्कुटीलाई पनि छेउमा राखेर देखाउँछु कि त्यसमा पनि के आउँछ, यसमा पनि के आउँछ, सबै कुरा बुझाउँछु।
कनेक्ट गर्नको लागि चाहिँ अघि नै मैले भनेअनुसार इन्टरनेटमा हुनु अति आवश्यक छ। अहिले म वाइफाईमा अलरेडी कनेक्टेड भइसकेँ र यहाँ आफ्नो गाडीलाई सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ एड भेहिकलमा क्लिक गर्नुहोस्, त्यसपछि वेट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अगाडि एउटा र त्यसपछि अर्को आइरहेको छ है। यो दुईवटा किन आइरहेको छ भनेदेखि यो पहिलाको अगाडि मैले एकचोटि कनेक्ट गरिसकेँ त्यही भएर आइरहेको छ, र यो दोस्रो अहिले भर्खर गरेँ त्यही भएर आइरहेको छ। अब यो कनेक्ट भइसकेपछि चाहिँ अब तपाईँको भेहिकल मात्र एड भएको छ, तर त्यो भेहिकलसँग चाहिँ तपाईँको यो डिभाइस कनेक्ट भएको छैन। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि यो मोड बटनलाई लङ प्रेस गर्नुपर्ने हुन्छ पहिलोचोटि है, पछि त पर्दैन, तर पहिलोचोटि लङ प्रेस गर्नुपर्ने हुन्छ। यसलाई लङ प्रेस गर्नुहोस्। यसलाई अलिकति लङ प्रेस गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्लुटुथ पेरिङ मोड भनेर आइरहेको छ है, जसमा यहाँ एउटा नम्बर पनि आइरहेको छ 5696 भनेर। यदि तपाईँको मोबाइलमा त्यो माग्यो भनेदेखि चाहिँ त्यो हाल्न पर्छ, मागेन भनेदेखि पर्दैन है। अब के गर्नुहोस् भनेदेखि यहाँ कनेक्टमा क्लिक गर्नुहोस्। कनेक्टमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यहाँ लेखेर आउनेछ, हेर्नुहोस् है 56 है, 56 कुन चाहिँ छ यो हेर्नुहोस् TVLLE0056, यही नै हो। अब यसमा हामीले क्लिक गरिदिउँ। यसमा हामीले क्लिक गर्ने बित्तिकै अगर त्यहाँ नम्बर माग्यो भनेदेखि त्यो 56 वाला नम्बर राख्नु होला, तर नमाग्यो भनेदेखि केही छैन, तर प्राय माग्दैन, तर यदि मागिहाल्यो भनेदेखि त्यो हाल्नुलाई। तर एकछिनसम्म समय लाग्छ, कुर्नु होला, अनि मात्र तपाईँको कनेक्टेड हुनेछ। एकछिन हामी कुरौँ। कनेक्टेड भइसक्यो। कनेक्ट हुने बित्तिकै यो एप्लिकेसन यसरी ओपन हुनेछ। यसरी ओपन हुँदाखेरि तपाईँले यहाँ आफ्नो उसमा पनि देख्न सक्नुहुन्छ, ब्याट्रीको इन्डिकेटर देखाउँछ र साथै एउटा नेटवर्क, मतलब तपाईँको मोबाइलमा नेटवर्क कतिको छ त्यो भनेर देखाउँछ। र तपाईँको यहाँ वेलकममा चाहिँ तपाईँको एकचोटि नाम लेखेर आउँछ र अहिले चाहिँ केही आइरहेको छैन। यदि तपाईँको यहाँ फोन आयो भनेदेखि पनि यहाँ फोन ब्लिङ्क हुन्छ, कसले फोन गर्यो भनेर है। र साथै एउटा हरियो बत्ती छ, त्यो हरियो बत्ती पनि ब्लिङ्क हुनेछ तपाईँको यदि फोन आयो, म्यासेज आयो भने पनि। म्यासेज आउँदा चाहिँ यहाँ पुरा म्यासेज लेखेर चाहिँ आउँदैन, तर तपाईँको यहाँ एउटा मेसेज आयो भनेर त तपाईँलाई यहाँ नोटिफाई चाहिँ गर्छ है। अब तपाईँले यो देख्नुभयो यो एप्लिकेसन, यो एप्लिकेसनमा चाहिँ रिन्सीमा जाउँ। रिन्सीमा गइसकेपछि तपाईँले यहाँ तपाईँको आफ्नो यो ब्राइटनेस सेट गर्न सक्नुहुन्छ, कतिको राख्ने ब्राइटनेस है। र त्यसै गरी तपाईँले यहाँ do not डिस्टर्बलाई अन गर्न सक्नुहुन्छ। अटो रिप्लाई एसएमएस, जुन कि तपाईँको कुनै कल आइरहेको छ भनेदेखि अटो रिप्लाईमा राखिदिनु भनेदेखि तपाईँले गाडी चलाउने बित्तिकै त्यो व्यक्तिको फोन काटिएर त्यसलाई एसएमएस जानेछ। त्यसपछि ओभर स्पिडको अलर्ट पनि राख्न सक्नुहुन्छ। ओभर स्पिडको अलर्ट राख्नुभयो भनेदेखि तपाईँले आफ्नो सेट गर्न सक्नुहुन्छ कति किलोमिटरमा ओभर स्पिड राख्ने। अगर यो 80 क्रस भयो भनेदेखि भनेदेखि तपाईँलाई यहाँ स्पिड लिमिट भनेर तपाईँलाई यहाँ इन्डिकेट हुनेछ। र त्यसै गरी तपाईँ अलिकति अरू तल जाऊँ। त्यसै गरी अटो लन्चलाई अन गर्नुभयो भनेदेखि तपाईँको एप्लिकेसन अटोमेटिक लन्च हुन्छ। कस्तो हुन्छ भनेदेखि तपाईँ यदि मोबाइललाई छेउमा राख्नुभयो र मोबाइलमा ब्लुटुथ पनि अन छ र तपाईँको गाडीको की अन गर्नुभयो भनेदेखि अटोमेटिक कनेक्ट हुन्छ क्या यो कन्सोलसँग अटोमेटिक, तपाईँले बार बार कनेक्ट गरिराख्न पर्दैन, एउटा त्यो पनि छ। त्यसपछि मेनुअल कनेक्टलाई अन गर्नुभयो भनेदेखि फेरि तपाईँको अटो कनेक्ट हुँदैन। तपाईँले चाहनुभयो भनेदेखि यो एपलाई खोलेर कनेक्ट गर्न सक्नुहुन्छ र चाहनु भएन भनेदेखि यो एप र यो कन्सोल कनेक्ट चाहिँ हुँदैन। र त्यसै गरी तपाईँले आफ्नो नाम दिन सक्नुहुन्छ, निकनेम है। त्यसै रजिस्ट्रेसन नम्बर दिन सक्नुहुन्छ यदि राख्न चाहनुहुन्छ भने, नदिए पनि केही हुँदैन। र यसमा चाहिँ तपाईँलाई यहाँ स्पिड कति छ त्यो पनि यहाँ देखाउँछ र अहिलेसम्म कति राइड गर्नु त्यो ड्युरेसन पनि देखाउँछ र अहिलेसम्म डिस्टेन्स कति कभर गर्नु त्यो पनि देखाउँछ। त्यसपछि राइड गरिसकेपछि मानौँ तपाईँले चाबी बन्द गरिदिनु भयो। चाबी बन्द गरिसकेपछि अब स्टप राइड अटोमेटिक यो चाहिँ अहिले स्टप भइसक्यो। र स्टप भइसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यसरी आउँछ। अहिलेसम्म तपाईँले कतिवटा राइड गर्नुभयो, त्यसपछि तपाईँको राइड डिटेल्स होइन, अहिले तपाईँको राइड डिटेल्समा फ्युल कति थियो, तपाईँको लास्ट राइड इन्फर्मेसन तपाईँको यहाँ देखाउने छ भनेदेखि ओभरभ्यू अहिलेसम्म होइन के कति छ त्यो देखाउने छ तपाईँलाई यहाँ। र त्यसै गरी तपाईँलाई my राइडमा जानुभयो भनेदेखि अहिलेसम्म गरेको राइडहरू यहाँ सबै देखाउँछ। र त्यसै गरी तपाईँ यहाँ टिप्समा जानुभयो भनेदेखि तपाईँलाई यहाँ केही कुराहरू भन्ने छ कि तपाईँले कसरी युज गर्ने कसरी युज नगर्ने केही टिप्सहरू यहाँ छ। र तपाईँले सेटिङमा जानुभयो भने त्यही अघि नैकै सेटिङ आउनेछ। र त्यसै गरी तपाईँले यहाँ लास्ट पार्केट, यो चाहिँ अलिकति राम्रो खालको छ। लास्ट टाइम तपाईँले गाडीलाई कहाँ पार्क गर्नु त्यो पनि तपाईँले यहाँ लोकेसनमा देखाउनेछ है। र त्यसै गरी तपाईँको how to video, यदि तपाईँले युज गर्न जान्नुहुन्न भनेदेखि how to भिडियोमा क्लिक गरेर चाहिँ भिडियो हेर्न पनि सक्नुहुनेछ। र अहिलेसम्म कभर गरेको डिस्टेन्स यो एपमा कनेक्ट भइसकेपछि र त्यसै गरी मेरो अहिलेसम्मको टोटल राइड यो एपमा कनेक्ट भइसकेपछि र मेरो अहिलेसम्मको टप स्पिड जुन कि यो एपमा कनेक्ट भइसकेपछि एकचोटि फेरि हामी अन गरौँ। अन गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ, जस्तो मैले यहाँ मोबाइल राखेँ, हेर्ने मैले अटो कनेक्टलाई अन गरेको थिएँ नि आफै कनेक्ट हुन्छ। हेर्न सक्नुहुन्छ अटो कनेक्ट है, आफै कनेक्ट भइसक्यो। यस्तो अलिकति एउटा यो राम्रो फिचर पनि छ जुन कि आफै कनेक्ट हुन्छ, जसमा मैले याद गर्नु थियो होला अघि नै ब्राइटनेस पनि कम थियो, मैले ब्राइटनेस कम गरेको सरी अघि नै कम थियो र अहिले ब्राइटनेस बढिरहेको छ किनकि मैले ब्राइटनेस यसमा बढी गराएको थिएँ। मैले यदि यो ब्राइटनेसलाई एकदमै कम राखिदिएँ भने यो ब्राइटनेस आफै घट्छ। अब मैले सेभमा क्लिक गर्दै हेर्न सक्नुहुन्छ ब्राइटनेस घटिसक्यो। अब तपाईँले क्यामेरामा चाहिँ अलिकति ठम्याउन गाह्रो भयो होला, तर तपाईँले रियलमा गर्नुभयो भनेदेखि ठम्याउन सक्नुहुन्छ। यसरी नै तपाईँले आफ्नो मोबाइललाई आफ्नो टिभीएसको एन्टर्क अथवा टिभीएसको आरटिआर सिरिजको अपाचीमा तपाईँले आफ्नो मिटरमा यो एप्लिकेसनलाई कनेक्ट गर्न सक्नुहुनेछ। यो डिजिटल कन्सोलको बारेमा कुरा गर्दा चाहिँ यसमा यति धेरै इन्फर्मेसनहरू छन् कि तपाईँलाई एउटा हुन्छ नि प्रिमियम फिल दिन्छ कि अलिकति अरू गाडीमा नभएको अनि यो गाडीमा भएको होइन, अलिकति हुन्छ नि एक्स्ट्रा केही चिज छ यसमा भन्ने जस्तो लाग्छ तपाईँलाई। र सबैभन्दा पहिला म तपाईँलाई चाबी अन गरिसकेपछि कस्तो आउँछ त्यो देखाउन चाहन्छु। यो अफ भयो, यो अन हुँदाखेरि यहाँ थुप्रै चिजहरू देखाउँछ जुन कि अन भइसकेपछि देखाउँदैन, किनकि अब कुनै चिज आफ्नो समयमा ब्लिङ्क हुनु भएको हुनाले त्यो अहिले आइरहेको छैन। तर अहिले जुन जुन आएको छ त्यसको बारेमा पहिला बुझौँ। सबैभन्दा पहिला तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रिप है। ट्रिपमा चाहिँ तपाईँले ट्रिप ए अनि फेरि एकचोटि यो तलको दुईवटा बटन छ, यो दुईवटा बटन भन्न नि बिर्सेँ मैले, एउटा मोड हो र एउटा सेट हो। मोड बटनले तपाईँलाई हुन्छ नि सेटिङहरू देखाउने जस्तै काम गर्छ भनेदेखि सेट बटनले तपाईँलाई ओके जस्तो काम गर्छ है। यति कुरा बुझिराख्नु यो दुईवटा बटनको।
र तपाईँले आरटिआर चलाउँदै हुनुहुन्छ त्यसमा पनि यता मोड हुन्छ, यता सेट हुन्छ र यसको चाहिँ तलपट्टि छ है। र मैले अघि नै भनेअनुसार यो चाहिँ ट्रिप मिटर, जसमा तपाईँको ट्रिप दुईटा हुन्छ, ट्रिप ए र ट्रिप बी, जसलाई चेन्ज गर्नको लागि चाहिँ यो बटन रहेको छ। जस्तो अहिले ट्रिप ए छ भनेदेखि फेरि एकचोटि थिच्नुभयो भने ट्रिप बीमा जान्छ, फेरि एकचोटि थिच्नुभयो भने तपाईँको फेरि यो स्पोर्ट मोडमा जान्छ है, स्पोर्ट मोडमा। र फेरि एकचोटि थिच्नुभयो भने राइट स्टार्ट लास्ट ल्याप भन्छ, लास्ट तपाईँको जुन स्पोर्ट मोडमा के कति गतिविधि भयो त्यो कुराको इन्फर्मेसन आउँछ। र त्यसै गरी फेरि अर्कोचोटि थिच्नुभयो भने तपाईँको फेरि ride start best lap तपाईँको के रह्यो अहिलेसम्मको त्यो बारेमा आउँछ। तपाईँले फेरि एकचोटि थिच्नुभयो भने तपाईँ नर्मल मोड जुन कि स्ट्रेट मोडमा जानुहुन्छ। र त्यसै गरी यो ट्रिपलाई चाहिँ रिसेट गर्ने आइडिया पनि म भन्छु, एक लाइनले भन्छु, सबै कुरा भन्दै जान्छु है। ट्रिपलाई रिसेट गर्ने आइडिया, जस्तो अब यो ट्रिप अहिले मानौ म ट्रिप एलाई चाहिँ रिसेट गर्दिनँ, जस्तो मानौ अहिले ट्रिप बीलाई रिसेट गर्न छ, जस्तो अब यो ट्रिप बीलाई जिरो पार्न छ, किनकि अब म यहाँबाट हिँड्छु कुनै पनि गन्तव्यमा अगाडि बढ्नुभन्दा अगाडि मैले ट्रिपलाई जिरो गराएर म हेर्न चाहन्छु कति किलोमिटर छ अथवा मेरो गाडीले कति माइलेज दिइरहेछ भन्ने कुरा म जान्न चाहन्छु भनेदेखि ट्रिपलाई जिरो बनाउन चाहनुहुन्छ भने ट्रिप बीलाई जिरो बनाउँदैछु मैले। अब यो सेट बटन जुन छ नि ट्रिप बीमा लाने, ट्रिप बीमा लगाइसकेपछि सेट बटनलाई हल्का अलिकति केही बेरसम्म प्रेस गर्ने, त्यसपछि हेर्नुहोस् जिरो भयो। यसरी नै ट्रिप ए र ट्रिप बीलाई रिसेट गर्न सक्नुहुन्छ। एकचोटि फेरि थिच्नुभयो भनेदेखि ट्रिप एमा निकालौँ है, ट्रिप ए यसलाई पनि रिसेट गर्न छ भनेदेखि सेट बटनलाई लङ प्रेस गर्नुभयो भनेदेखि यो पनि रिसेट भएर जिरोमा आउनेछ। र तपाईँले यो ओडोमिटर देख्न सक्नुहुन्छ यहाँनिर, ओडोमिटर जुन कि आजसम्म कति गुड्यो भनेर, यसलाई चाहिँ रिसेट गर्न सक्नुहुन्न। र त्यसै गरी यस अर्को छेउमा दिएको छ यो घडी जुन कि डिजिटल रहेको छ र सबभन्दा राम्रो कुरो एएम पिएम देखाउँछ, जुन कि अब हामीलाई अलिकति राम्रै लाग्छ। र त्यसै गरी तपाईँले यहाँ अरू केही इन्फर्मेसन पनि छ जुन कि अहिले आएको छैन, तर अन गर्ने बित्तिकै आउँछ। यहाँनिर देख्नु होला ब्लुटुथ, ब्याट्री अनि साँचोको एउटा रिन्चीको जस्तो चिन्ह है। ब्लुटुथ जुन कि तपाईँले यदि यो गाडीलाई तपाईँले आफ्नो मोबाइलसँग पेयर गर्नुभयो, कनेक्ट गर्नुभयो भनेदेखि त्यो ब्लुटुथ साइन अन हुनेछ। र त्यसपछि त्यसको छेउमा तलपट्टि आइरहेको थियो ब्याट्रीको चिन्ह। ब्याट्री चाहिँ तपाईँको यदि ब्याट्री लो भयो अथवा ब्याट्री बिग्रियो भनेदेखि पनि तपाईँलाई ब्याट्री इन्डिकेट गर्नेछ। र साथै त्यसको छेउमा एउटा रिन्चीको चिन्ह आइरहेको छ। रिन्चीको चिन्ह आयो भनेदेखि चाहिँ तपाईँलाई जानकारी दिनेछ कि यो अब गाडी सर्भिस गर्ने समय भएको छ। यिनीहरूको जुन डिफल्ट एउटा जुन एउटा समय छ यिनीहरूको सर्भिस गर्ने, त्यो किलोमिटर पुग्ने बित्तिकै तपाईँलाई यहाँ देखाउँछ। सुरुमा तपाईँको करिब करिब 500मा देखाउँछ, त्यसपछि दोस्रो तपाईँको 2500 कि 3000 यस्तै कतिमा देखाउँछ। त्यसपछि चाहिँ मलाई थाहा भएन, तर तिनीहरूको एउटा टाइम सेट टाइम छ जुन तपाईँले यता चार्टमा देखिराख्नु भयो होला। हो, यही अनुसार नै तपाईँलाई यो सर्भिस इन्डिकेट गर्नेछ। यो रिन्ची जस्तो आउँछ र यो रिन्ची जस्तो आएको खण्डमा तपाईँले सर्भिस गर्दा पनि तपाईँको त्यो हटाइदिएको छैन भनेदेखि तपाईँको यो मोड बटन र सेट बटनलाई जोडले दबाएर एकचोटि पनि हल्लिन नदिनु होला। जोडले दबाएर तपाईँले 10 सेकेन्ड जति राख्नुभयो भनेदेखि तपाईँको त्यो जुन सर्भिसको जुन इन्डिकेटर आएको हुन्छ नि, जुन रिन्ची जस्तो, त्यो चाहिँ हटेर जानेछ। र त्यसै गरी तपाईँले फेरि एकचोटि अफ गरेर अन गरेर हेरौँ न, यहाँनिर एउटा हेलमेटको चिन्ह पनि आउँछ होइन। हेलमेटको चिन्ह चाहिँ तपाईँलाई जानकारी दिन्छ कि कृपया राइड गर्नुभन्दा अगाडि हेलमेट लगाउनुहोस्, त्यो पनि एउटा राम्रो कुरा हो। र त्यसै गरी तपाईँको यो एउटा अर्को यहाँनिर इन्डिकेटर छ, यो चाहिँ तपाईँको इन्जिनको हिटको इन्डिकेटर हो, कतिको इन्जिन तात्यो भनेर तपाईँलाई यहाँ देखाउनेछ। तपाईँको इन्डिकेटरमा चाहिँ यो हिटको इन्डिकेटरमा चाहिँ 3सम्म आउनु भनेको नर्मल हो, 1 2 3, 3 स्टेपसम्म एकदम नर्मल हो, चौथो पनि नर्मलै मानिन्छ। तर पाँचौँ आयो भनेदेखि कृपया गाडीलाई आराम दिनुहोला, अलिकति सेलाउन दिनुहोला, अनि मात्र यात्रा गर्नुहोला। र त्यसै गरी यहाँनिर दिएको छ स्पिडोमिटर, जुन कि तपाईँलाई बताउने छ कति किलोमिटर दौडिराख्नु भएको छ। र छेउमा दिएको छ तपाईँको फ्युल गेज, जसमा अब 1 2 3 4 5 6, छवटा स्टेप छ। छवटा स्टेपमा तपाईँलाई जानकारी दिनेछ कि तपाईँको फ्युल ट्याङ्कमा फ्युल कति बचिरहेको छ। र त्यसै गरी माथि टपमा एउटा यता र यता साइड इन्डिकेटरको दिएको छ, जुन कि बाल्दा मात्र आउँछ होइन, जसै अहिले आइरहेछ। ओके, त्यसै गरी तपाईँको यहाँबाट एउटा यो लाइटको इन्डिकेटर छ, जुन कि तपाईँको हाई बिम बल्यो भनेदेखि त्यो इन्डिकेट गर्नेछ। र त्यसै गरी तपाईँको अर्को एउटा यहाँनिर इन्डिकेटर पनि छ, जुन कि तपाईँको इको मोडमा चलिरहेको छ कि पावर मोडमा चलिरहेको छ, त्यो पनि तपाईँलाई जानकारी दिनेछ। र हमेसा याद राख्नुहोस्, इको मोडमा चलाउनु भयो भने तपाईँको गाडीले बेस्ट माइलेज दिनेछ। इको मोड भनेको हरियो बल्छ र पावर मोड भनेको पहेँलो बल्छ।
पहेँलो अब येल्लो येल्लो टाइपको बल्छ है। त्यसै गरी यता साइडमा चाहिँ एउटा फेरि फ्युल गेजको एउटा इन्डिकेटर छ, जुन कि तपाईँको गाडी यदि फ्युल सकिने बित्तिकै यो इन्डिकेटर अन हुन्छ। र त्यसै गरी एउटा मेन हिडन जुन कि अहिले आइरहेको छैन र त्यो एकैचोटि पछि मात्र आउँछ, त्यो चाहिँ हो यहाँ यो ट्रिपमा ट्रिप एफ पनि छ है। ट्रिप एफ भनेर चाहिँ तब आउँछ जब तपाईँको गाडी रिजर्भमा जान्छ, रिजर्भमा जाने बित्तिकै ट्रिप एफ भनेर आउँछ। र त्यसै गरी तपाईँको ब्लुटुथ कनेक्ट भइसकेपछि तपाईँको यहाँ यो ब्याट्री, फोन अनि त्यो सबै इन्डिकेटरहरू आउँछ, तर अहिले चाहिँ आइरहेको छैन। र यसमा नेभिगेसन पनि गर्न मिल्छ एप्लिकेसनको मार्फत, तर याद राख्नुहोला तपाईँको नेभिगेसन भन्नाले पुरै म्याप बनेर आउँदैन, just turn right turn left भनेर आउँछ। र यहाँनिर सानो एउटा मेसेज आउनेछ कि जसमा तपाईँलाई जानकारी दिनेछ अब अगाडि गएर राइट टर्न कति मिटर अगाडि गएर लिनुपर्ने र लेफ्ट टर्न कति अगाडि, you turn कति अगाडि, स्ट्रेट कति हिँड्ने, सबै कुरा यहाँ चाहिँ लेखेर मात्र आउँछ, तर पुरा म्याप बनेर आउँदैन। एउटा इन्डिकेटर यहाँनिर एरो चाहिँ आउँछ है, राइट लेफ्ट you turn भनेर चाहिँ यहाँ चाहिँ आउँछ।
ल त साथीहरू, भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सिनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।